कालेबुङ हिल पेन्टिङ एसोसिएसनद्वारा आज त्रिकोण पार्कस्थित भानुभक्तको सालिगलाई पेन्ट गर्ने कार्य गरिएको छ। कालेबुङका आर्टिस्टहरूले निकै वर्ष अघिदेखि नै भानुभक्तको सालिग प्रत्येक वर्ष यसरी नै पेन्ट गर्दै आइरहेका छन् भने सोही क्रमलाई जारी राख्दै यस वर्ष पनि सोसाइटीको पहलमा उक्त कार्य गरिएको छ। सालिगलाई पेन्ट गरे पश्चात सोसाइटीका सञ्जय दियालीले कालेबुङका अन्य स्थानका सालिगहरूको पनि संरक्षण गर्न आवश्यक रहेको बताएका छन्। भानुभक्तको सालिग रहेको स्थानमा पनि जमिन दबिएको कारण आउने दिनहरूमा समस्या हुन सक्ने आशंका उनले व्यक्त गरेका छन्।
आज भानुभक्तको जन्म जयन्ती निकै नजिकै आइपुगिहाल्यो र रङ पचेरा गरिरहेको छौँ अहिले, किनभने भानुभक्तको मूर्तिमा धेरै वर्षदेखि हामीले अहिले झन्डै झन्डै 7 वर्ष भयो हामीले लगाएको। र हाम्रो बलभद्र सरले फर्स्टमा आएर हामीलाई भन्यो, भाइ अलिकति लु यसो रङ पचेरा गरिदिनुहोस् न, साह्रै नराम्रो अवस्थामा पुगिसक्यो भानुभक्तको शालिग भन्दाखेरि त्यहाँदेखि चाहिँ हामीले गर्न थालेको हौँ। हामीले कसैबाट लिँदैनौँ रुपियाँ पैसा, हामी आफ्नै पुँजीबाट गर्छौँ।
त्यसो भनेपछि तपाईँहरूको पक्षबाट एउटा सहयोग।
सहयोग हजुर, हाम्रो पक्षबाट एउटा सहयोग। सिर्फ भानु जयन्ती मात्र नभएर यहाँ कालिम्पोङको कतिपय यस्तो शालिगहरू छ, त्यो शालिगहरूको चाहिँ अलिकति संरक्षण समिति बनायो भने चाहिँ राम्रो जस्तो लाग्दैछ। जस्तो अहिले हाम्रो यहाँ दुर्गा मल्लको हेऱ्यौँ, निकै नै अब जीर्ण अवस्थामा पुगिसकेको छ। पर हाम्रो गिरीको हेऱ्यौँ त्यस्तै छ र त्यसमा अलिकति अरूहरूले पनि ध्यान दिएर चाहिँ त्यसलाई संरक्षण गर्न सके चाहिँ कालिम्पोङको निम्ति राम्रो हुने थियो जस्तो लाग्छ। स्थापना गर्नु त के स्थापना समिति हुन्छ, त्यसपछि बनेपछि विघटन, तर त्यसलाई संरक्षण गर्ने, रङ पचेरा गर्ने, त्यो चाहिँ गर्ने एकदमै जरुरी जस्तो लाग्यो। अनि यहाँ भानुभक्त पछाडि हेर्नु दबिसक्यो, हाम्रो यो शहीद मिनार पनि एकतर्फ ढल्किरहेछ। भविष्यमा गएर सायद यहाँ कुनै दुर्घटना हुन पनि सक्ला जस्तो लाग्यो मलाई हेर्दाखेरि।